जय श्री कृष्ण। नमस्कार यहाँहरू सबैलाई। आजको मुख्य राशिफल 2081 असोज महिनाको सम्पूर्ण राशिफलमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको ग्रह गोचरले यो महिना के भन्छ? मेष राशिदेखि मीन राशिसम्मको प्रत्येक राशिको 2081 असोज महिनाभरिको राशिफल लिएर म उपस्थित भइसकेको छु। म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नयाँ महिना आउन लाग्दा यहाँको मनमा विभिन्न जिज्ञासा हुन्छ, यो महिना मेरो कस्तो हुन्छ भने। अब लागौँ यो असोज महिनाको मेषदेखि मीनसम्मको 12वटा राशिको राशिफलहरू। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशिका लागि 2081 असोज महिना अत्यन्तै शुभ फलदायक रहेको छ। आर्थिक अवस्थामा बढ्नेछ, बढोत्तरी हुनेछ। आफ्नो जीवनसाथी अथवा प्रेम सम्बन्धमा पनि एकदमै राम्रो हुने, सुख सुविधा भोग गर्न पाइने, रमाइलो गर्न पाइने खालको योग बनेको छ। आर्थिक कुरा, व्यापार व्यवसायमा पनि कारोबार बढ्नेछ, सोचे जस्तो फाइदा पनि यहाँलाई हुनेछ। निकै राम्रो हो यो। विद्यार्थीको पढाइमा पनि बुध ग्रहको प्रभावले गर्दा पढ्न मन लाग्नेछ, पढेको कुरा याद पनि हुनेछ। निकै राम्रो महिना रहेको छ। अलिकति मेष राशिलाई कमजोर कुरा भनेको व्यक्तिगत स्वास्थ्यमा समस्या आउन सक्छ। आफ्नो खानपान आहार विहारमा ख्याल गर्नुहोला। अलिकति एक्सर्साइजहरू गर्ने, योगा अथवा व्यायामहरू गर्नुभएमा अथवा खानपिनमा ख्याल गर्नुभएमा पक्कै पनि स्वास्थ्य राम्रो छ। समग्रमा मेष राशिको लागि निकै राम्रो महिना देखिएको छ। यो महिना अझ बढी राम्रो होस् भनेर यहाँले नवदुर्गा देवीको पूजा आराधना गर्नु एकदमै राम्रो हुनेछ। यहाँलाई अझ बढी बल प्राप्त हुनेछ र यहाँले सोचेको काममा सफलता मिल्नेछ। वृष राशि। वृष राशि हुने जातकको लागि असोज महिना अत्यन्तै प्रभावशाली देखिएको छ। तपाईँको मान सम्मानमा वृद्धि हुनेछ। तपाईँको कामको सबैले प्रशंसा गर्नेछन्। तपाईँको हरेक कामको, तपाईँको पहिरनको, तपाईँको आनी बानीको सर्वत्र प्रशंसा हुनेछ। निकै राम्रो महिना रहेको छ। आर्थिक अवस्था सबल रहनेछ। आर्थिक कारोबारमा वृद्धि हुनेछ। व्यापार व्यवसाय गर्नुहुन्छ भने निकै राम्रो मुनाफा आर्जन हुनेछ। हरेक पक्षबाट लाभ र फाइदा हुनेछ। यो महिना अलिकति खर्चको मात्रा बढ्न सक्छ भन्ने देखिएको छ। आफ्नो हैसियत अनुसार खर्चको मात्रामा ख्याल गर्न सक्नुभएमा अझ बढी राम्रो हुनेछ। र कुनै पनि महत्त्वपूर्ण काम सुरुवात गर्नुभन्दा अगाडि यो महिना तपाईँ नवदुर्गा देवीको पूजा आराधना गर्ने अथवा देवीलाई इष्टदेवी मानेर अगाडि बढ्नुभएमा तपाईँका हरेक कामहरू सफल हुनेछन्। मिथुन राशि। मिथुन राशिका लागि यो महिना मिश्रित रहेको छ। विशेष गरी तपाईँलाई यो महिना आँट, साहस तथा पराक्रम जाग्नेछ। तपाईँका शत्रु र विरोधीसँग पनि तपाईँले टक्कर लिन सक्नुहुनेछ, उहाँलाई जित्न सक्नुहुनेछ। आर्थिक कारोबारमा राम्रो फाइदा हुनेछ। तर अलिकति यो महिना तपाईँलाई केही मनमा दिगदारी बढ्न सक्ने, चिडचिडा बढ्न सक्ने र साथै रिस पनि बढी उठ्ने खालको देखिएको छ। शिरमा मङ्गल गोचर छ, चौथो भावमा सूर्य छ। बढी रिस उठ्ने, संवेगमा अलिकति नियन्त्रण नहुने खालको देखिएको छ र साथसाथै आफ्ना आफन्तसँग पनि झगडा अथवा पारिवारिक सम्बन्ध बिग्रिन सक्नेछ। यो कुरा तपाईँ सजग रहनुपर्छ। नियमित रूपमा अथवा कहिलेकाहीँ भए पनि योगा ध्यान गर्ने, यस्ता आसन गर्नुभएमा र थोरै आफ्नो माइन्डलाई फ्रेस गर्नुभएमा अझै राम्रो हुन्छ। अन्यथा अरू कुरा राम्रो भए पनि अलिकति रिस बढी उठ्ने र पारिवारिक सम्बन्ध कमजोर बन्न सक्नेछ। अन्य समग्र पक्ष मिथुन राशिका लागि शुभ देखिएको छ र यो महिना तपाईँले पनि नवदुर्गा देवीको पूजा आराधना गर्नुभएमा हरेक काममा सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना राम्रो देखिएको छ। असोज महिनाभरि तपाईँको बोलीको प्रभाव बढ्नेछ। तपाईँको बोलीको सबैले प्रशंसा गर्ने, तपाईँले बोलेको कुरा मान्ने सुन्ने खालको अवस्था हुनेछ। आँट, साहस, पराक्रम र आत्मविश्वास र आत्मसम्मान पनि सबल रहनेछ। गरेको काममा भाग्यले साथ दिनेछ। सुख सुविधा, पहिरनदेखि लिएर मातृ सुख, हरेक कुरामा सुख वृद्धि हुनेछ। नयाँ सवारी साधन किन्ने योग पनि देखिएको छ। कुनै गाडी स्कुटरहरू आफ्नो हैसियत अनुसार बढ्ने खालको देखिएको छ। वाहन सुख प्राप्त हुने देखिन्छ। यहाँको 12औं भावमा मङ्गल गोचरले गर्दा आफ्नो पत्नीसँग अथवा जीवनसाथीसँगको सम्बन्धमा केही बाधा आउन सक्नेछ। यसको लागि यहाँले अलिकति आफ्नो जीवनसाथीलाई पनि केयर गर्ने र केही उहाँको कुरा पनि मनको भावना बुझ्ने गर्नुभएमा राम्रो हुनेछ। अन्यथा आफ्नो जीवनसाथीसँग सम्बन्ध कमजोर भएर तेस्रो व्यक्तिका कारणले आफ्नो सम्बन्धमा अझ बढी समस्या आउन सक्ने खालको देखिएको छ। यति कुरा ख्याल गर्नुभएमा कर्कट राशिको लागि पनि असोज महिना अत्यन्तै राम्रो रहेको छ र देवीको पूजा आराधना गर्ने, देवीलाई इष्टदेव मान्नु भएमा दसैँ पर्वको महिना पनि हो, अत्यन्तै राम्रो फल यहाँलाई प्राप्त हुनेछ।
सिंह राशि। सिंह राशि हुनेका लागि असोज महिना शुभ फलदायक रहेको छ। शिरमा बुध गोचरले गर्दा तपाईँको मान र प्रतिष्ठा बढ्नेछ। साथै कुनै पुरस्कार सम्मान प्राप्त हुने अवस्था रहेको छ। व्यापार व्यवसायबाट लाभ हुनेछ। आफ्नो साथीभाइबाट पनि साथ सहयोग प्राप्त हुने, साथीभाइसँग रमाइलो हुने, भेटघाटमा जाने, राम्रो रमाइलो गर्ने खालको योग पनि दिएको छ। अलिकति मुखमा केतु र सूर्य गोचर रहन्छ, जसले गर्दा अलिकति आफ्नो बोलीमा नियन्त्रण गर्नुहोला। मुखमा केतु सूर्यको प्रभावले गर्दा आफ्नै बोलीका कारणले पनि राम्रो सोचे पनि केही कमजोर बन्न सकिन्छ। आफ्नो बोलीमा लगाम लगाएर चाहिने कुरा र चाहिने शब्दहरू मात्रै प्रयोग गर्नु राम्रो हुनेछ। अन्यथा व्यवहार राम्रो भए पनि बोलीका कारणले सम्बन्धमा कमजोरी आउन सक्नेछ। आर्थिक कारोबारमा मिश्रित परिणाम देखिन्छ। खर्च र आम्दानीको मात्रा उस्तै उस्तै देखिन्छ। अलि बढी सङ्घर्ष यहाँले गर्नुपर्छ। खर्च केही बढ्न सक्ने देखिएको छ। तर पनि लाभस्थान मङ्गल गोचर रहनाले तपाईँ केही न केही नयाँ घर जग्गा अथवा सुन लगायत सवारी साधन किन्ने खालको देखिन्छ। अचल सम्पत्ति जोड्ने खालको महिना पनि देखिएको छ। समग्रमा सिंह राशिका लागि पनि यो महिना शुभ रहने देखिन्छ र अझ बढी राम्रो होस् भन्नका लागि तपाईँले यो महिना देवीको पूजा आराधना गर्ने, देवीलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा एकदमै शुभ परिणाम प्राप्त हुनेछ। कन्या राशि। कन्या राशिका लागि यो महिना सूर्य गोचर शिरमा रहनेछ। यसले गर्दा तपाईँको आत्मविश्वास, आत्मसम्मान बढ्नेछ। तपाईँको बोलीको पावर पनि बढ्नेछ। सरकारी क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँले भनेको मान्ने अथवा तपाईँले गरेको अरूले सम्मान गर्ने खालको योग पनि बन्नेछ। तपाईँको कामको मूल्याङ्कन उचित हुनेछ। बोलीको प्रभाव बढ्नेछ। शौखिनयुक्त कुराको लागि पनि खर्च हुने देखिन्छ अथवा आफूले कमाएको धनको शौखिनयुक्त कुरामा, आफूलाई मन लागेको कुरामा खर्च गर्न सक्ने योग देखिएको छ। कर्मक्षेत्र बलियो छ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। कन्या राशिको लागि यो महिना राहु गोचरले गर्दा स्वास्थ्यमा केही समस्या आउन सक्नेछ। आफ्नो खानपान, आहार विहारमा ख्याल गर्नुहोला। आफ्नो व्यक्तिगत स्वास्थ्यमा पुरा पुरा यहाँ ध्यान दिनुभएमा अन्य पक्ष एकदमै राम्रो छ र यहाँले यो महिना अझ बढी राम्रो होस् भन्न कुनै पनि काम सुरुवात गर्नुभन्दा अगाडि यहाँले आफ्नो कुलपितृहरूलाई सम्झिने अथवा देवीको पूजा आराधना गर्नु पनि अझ राम्रो हुनेछ। तुला राशि। तुला राशिका लागि असोज महिना मिश्रित फलदायक रहेको छ। सूर्य गोचर बाह्रौँ भावमा रहने हुनाले सरकारी क्षेत्र सम्बन्धी कुराहरूमा के समस्या देख्न सकिन्छ। राज्यलाई के दण्ड जरिवाना अथवा कर लगायतका केही कुराहरू हर्जना पनि बुझाउनुपर्छ कि भन्ने देखिन्छ। त्यस कारणले आफूले तिर्नुपर्ने आफ्नो दायित्व, कर लगायत अन्य कुराहरू समयमा तिर्नु राम्रो हुनेछ। साथसाथै आफ्नो कारोबारमा पनि यहाँले पारदर्शिता अपनाउनुहोला। साथै सरकारी व्यक्तिसँगको सम्बन्ध राम्रो बनाउनु भएमा अझ बढी राम्रो हुनेछ। अन्यथा केही राज्य पक्षबाट यहाँलाई दण्ड जरिवाना हुने खालको अवस्था देखिएको छ। साथै केही अनावश्यक खर्चको मात्रा पनि बढ्ने देखिन्छ। यति कुरा ख्याल गर्नुभएमा अन्य पक्ष बलियो छ। कलाकार क्षेत्रमा हुनुहुन्छ भने यहाँको मानसम्मान बढ्नेछ। शिरमा शुक्र प्रभाव छ, जसले गर्दाखेरि अझ बढी मानसम्मान बढ्ने। त्यसकारण यदि तपाईँ कलाकारितामा हुनुहुन्छ, साहित्यमा हुनुहुन्छ, कुनै डिजाइन डेकोरेसन सम्बन्धी काम गर्नुहुन्छ भने यो क्षेत्रमा निकै राम्रो प्रगति हुनेछ। तपाईँलाई ग्रहले साथ दिनेछ। हरेक काममा तपाईँले आफ्नो आफन्तबाट साथ रहनेछ। समग्रमा तुला राशिको लागि पनि राम्रो छ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा र राज्य पक्ष सम्बन्धी काममा कति ख्याल गर्नुभएमा अन्य पक्ष निकै राम्रो छ। यो महिना देवीलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा एकदमै राम्रो फल यहाँलाई प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना अत्यन्तै शुभ फलदायक रहेको छ। सूर्य ग्रहको लाभस्थानमा गोचर रहने हुनाले राज्य पक्षबाट लाभ मिल्नेछ। आफ्ना आफन्तबाट साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट निरन्तर लाभ हुनेछ, निरन्तर फाइदा हुनेछ। जे काम गर्नुहुन्छ त्यसमा पुरा पुरा ग्रहको साथ रहनेछ। यो महिना विद्यार्थीको पढाइमा भने केही कमजोर रहन सक्नेछ। आफ्नो पढाइ लेखाइमा अझ बढी ख्याल गर्नु विद्यार्थीले आवश्यक छ। अन्य व्यक्तिको लागि हेर्दाखेरि निकै राम्रो महिना छ। देश विदेशको यात्रा हुन सक्ने, सुख सुविधाका लागि धन सम्पत्ति खर्च गर्ने, रमाइलो गर्ने योग पनि बनेको छ। साथै सूर्य लगायत बुध ग्रहको पनि राम्रो गोचरले गर्दा व्यापार व्यवसायमा, पेसा व्यवसायमा एकदमै राम्रो सफलता मिल्नेछ। वृश्चिक राशिका लागि समग्रमा एकदमै राम्रो महिना छ। अलिकति आफ्नो पढाइ लेखाइमा थोरै ख्याल गर्नुहोला विद्यार्थीले र साथै व्यक्तिगत स्वास्थ्यमा अलिकति ख्याल गर्नुभएमा राहु कारणले केही स्वास्थ्यमा समस्या आउँछ कि भन्ने देखिएको छ। यी दुईटा कुरा ख्याल गर्नुभएमा अत्यन्तै राम्रो महिना रहनेछ। यो महिना अझ बढी राम्रो होस् भन्नका लागि तपाईँले आफ्नो कुलपितृहरूलाई सम्झिने र देवीको पूजा आराधना गर्नुभएमा पक्कै पनि यहाँको काममा सफलता मिल्नेछ। धनु राशि। धनु राशिका लागि असोज महिना मिश्रित फलदायक रहेको छ। कुनै पनि काममा तपाईँको आँट, साहस, पराक्रम अझै बढेर जानेछ। र तपाईँका केही साथीले, आफन्तले केही धोका दिन सक्नेछन्, तपाईँलाई केही अप्ठ्यारो पार्न सक्छन् कि भन्ने देखिएको छ। यो कुरामा तपाईँ ख्याल गर्नुहोला।
तपाईँ कुनै गोप्य कुरा अथवा तपाईँले कसैलाई लुकाउनु भएको कुराहरू पनि बाहिर आउन सकेर केही समस्या आउँछ कि भनेर देखिन्छ। त्यसकारण आफ्नो कुराहरू भरसक अलिकति गोप्य राख्नु राम्रो हुनेछ। र साथै सूर्यको दशम भावमा गोचर रहने हुनाले सरकारी क्षेत्रबाट यहाँलाई लाभ हुनेछ, फाइदा हुनेछ। कुनै विवाद पर्दा पनि तपाईँको जित हुनेछ। सुख सुविधाका लागि धन सम्पत्ति खर्च हुने र खुसी हुने खालको वातावरण पनि बन्नेछ। रमाइलो भेटघाट लगायत राम्रा कुराहरूमा तपाईँको यो महिना बित्नेछ। निकै राम्रो समय देखिएको छ। यो महिना अझ बढी प्रगति होस् भन्नका लागि तपाईँले आफ्नो कुलपितृहरूलाई मान्ने र देवीको पूजा आराधना गर्ने, देवीलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा अत्यन्तै राम्रो परिणाम यहाँलाई प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुने जातकका लागि असोज महिना निकै राम्रो रहन देखिन्छ। विशेष गरी तपाईँको बोलीको प्रभाव पर्नेछ। व्यापार व्यवसाय जति बोलो त्यो कारोबार बढ्नेछ। व्यापार व्यवसायबाट राम्रो लाभ हुनेछ। त्यस्तै गरी साथीभाइबाट साथ सहयोग प्राप्त हुनेछ। अनि पञ्चम भावमा बृहस्पति गोचरले गर्दा पढाइ लेखाइ राम्रो हुनेछ अथवा कुनै पनि समस्या आइपर्दामा यहाँले नयाँ नयाँ आइडियाहरू, टेक्निकहरू लगाएर त्यसलाई समाधान गर्न सक्नुहुनेछ। पढ्न लेख्न मन लाग्ने र विदेश यात्राको पनि योग देखिन्छ। पढाइका लागि बाहिर एप्लाई गर्न चाहनुहुन्छ भने सकारात्मक समय बन्ने देखिन्छ। सूर्य गोचर दशम भावमा छ, यसले गर्दा अझ बढी यहाँलाई भाग्यले साथ दिने र प्रगति गर्न सहयोग गर्नेछ। विशेष गरी आफ्नो आफन्तसँग भेटघाट, रमाइलो लगायत यो महिना निकै राम्रो छ र तपाईँ काम पनि बन्नेछन्। मकर राशिको लागि पनि यो महिना शुभ रहने देखिन्छ। र यो महिना मकर राशिले अझ बढी राम्रो होस् भन्नका लागि देवीलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा, पूजा आराधना गर्नुभएमा अझ बढी यहाँलाई ऊर्जा सकारात्मक प्राप्त हुनेछ र गरेको कार्य सफल बन्नेछ। कुम्भ राशि। कुम्भ राशि हुने जातकका लागि यो महिना मिश्रित फलदायक रहेको देखिन्छ। शनि गोचर शिरमा छ, यसले तपाईँलाई अझ बढी कार्यकुशलतामा वृद्धि गराउँछ। हरेक सुख दुःख सहन सक्ने क्षमता बलियो हुन्छ, तर केही अब्जसको सामना तपाईँले गर्नुपर्ने हुन्छ यो महिना। साथै अन्य पक्षहरू हेर्दा अष्टम भावमा सूर्य गोचर पनि राम्रो होइन। यसले व्यक्तिगत स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। आफ्नो खानपान आहार विहारमा ख्याल गर्नुहोला। दबाई समय समयमा खाने अथवा आफूले नियमित प्रयोग गर्ने दबाईमा पनि अप्ठ्यारो यहाँ नमानिकन नियमित गर्नुहोला, अन्यथा अलि बढी समस्या पर्न सक्छ। अन्य पक्षहरू आफ्नो आफन्तबाट साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसाय पनि राम्रो छ। आफूले गरेको कार्यको मूल्याङ्कन हुनेछ र अन्य पक्ष राम्रो छ। अलिकति तपाईँले यो महिना खर्चको मात्रा केही वृद्धि हुन सक्ने, साथै मुखमा राहुको गोचरले गर्दा बोलीमा पनि यहाँले केही संयमता अपनाउनुहोला आफ्नो बोली र व्यवहारमा, र साथसाथै अलिकति आफ्नो व्यक्तिगत स्वास्थ्यमा यहाँले ख्याल गर्नुभएमा अनावश्यक खर्च हुन पाउँदैन र आफ्नो बोलीका कारणले कुनै समस्या हुन पाउँदैन। यति कुरा ख्याल गर्नुभएमा अन्य पक्ष यहाँको बलियो देखिन्छ र यो महिना अझ बढी राम्रो होस् भन्न यहाँले देवीको पूजा आराधना गरेर नवदुर्गा देवीलाई इष्टदेव मानेर अगाडि बढ्नुभएमा, पूजा आराधना गर्नुभएमा, प्रार्थना गर्नुभएमा पक्कै पनि यहाँले गरेको काममा सफलता मिल्नेछ। मीन राशि। मीन राशिका लागि असोज महिना सकारात्मक नै रहने देखिन्छ। विशेष गरी कुनै पनि काममा आँट, साहस, पराक्रम यहाँको जाग्नेछ। साथै देश विदेशको यात्रा हुने अथवा कुनै नयाँ ठाउँमा घुम्न जाने योग पनि बन्नेछ। आफ्ना आफन्तसँग रमाइलो गर्न पाउने, खुसी हुन पाउने अवस्था पनि जुर्नेछ यहाँलाई। त्यस्तै गरी पढाइ लेखाइमा सकारात्मक रहन्छ। अलिकति यो महिना राहु गोचर बाह्रौँ भावमा पर्दा व्यक्तिगत स्वास्थ्यमा समस्या र केही झुटा आरोपहरू पनि यहाँले सहनुपर्ने हो कि भनेर देखिन्छ आफ्नो घर परिवारमा। त्यही भएर अलिकति सजग रहनुहोला आफ्नो काम कारवाहीमा। साथै सप्तम भावमा सूर्य र केतु गोचरले गर्दा आफ्नो जीवनसाथीसँगको सम्बन्धमा केही समस्या आउन सक्ने, पति पत्नी बीच अलिक बढी झगडा हुने अथवा विवादहरू बढ्न सक्ने खालको देखिएको छ। र साथै पार्टनरसिपमा काम गर्दा पनि आर्थिक कारोबारमा कुनै विवाद पर्न सक्ने देखिन्छ। संयमता अपनाएर अलिकति आफ्नो मस्तिष्क प्रयोग गरेर यहाँले समस्या समाधान गर्नुहोला। आफ्नो बोली र व्यवहारमा यहाँले ख्याल गर्नुपर्छ। अन्य पक्ष यहाँको राम्रो रहेको छ। अलिकति जीवनसाथीसँगको सम्बन्धमा पार्टनरसिपमा काम गर्ने कुरामा यहाँले ख्याल गर्नुपर्छ र व्यक्तिगत स्वास्थ्यमा यहाँले ख्याल गर्नुपर्छ र कसैले के भनिहाल्यो भने पनि त्यसलाई सहन सक्ने क्षमता यहाँको हुनुपर्छ। केही आरोप लाग्न सक्छ भने पनि देखिन्छ। तर अन्य पक्षहरू यहाँको कारोबारहरू, व्यापार व्यवसाय राम्रो देखेको छ। खुसी भएर आनन्दले यो महिनालाई रमाइलो गर्न सक्नुहुनेछ। यो महिना अझ बढी राम्रो होस् भन्न यहाँले पक्कै पनि नवदुर्गाको पूजा आराधना गर्नु, देवीलाई इष्टदेव मानेर अगाडि बढ्नु एकदमै राम्रो हुनेछ। हजुर, यो थियो मेषदेखि मीनसम्मको 12 राशिको यो असोज महिना 2081 को राशिफल। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? राशिफलले जे भने पनि जस्तो अवस्था आइपरे पनि यहाँले सकारात्मक सोच राखेर अगाडि बढ्नु भएमा पक्कै पनि राम्रो हुनेछ। किनभने ग्रहको राम्रो नराम्रो प्रभावले यहाँको जीवनमा विभिन्न अवस्था सिर्जना गर्छ। त्यसमा रेस्पोन्स अथवा प्रतिक्रिया चाहिँ आफ्नो हुन्छ, त्यसलाई आफूले कसरी लिने भन्ने हुन्छ। त्यही भएर केही अप्ठ्यारो पर्दा पनि म केही कुरा सिक्छु, म सजग हुन्छु भनेर अगाडि बढ्नु भएमा त्यो दुःख अप्ठ्यारोले पनि हाम्रो धेरै क्षति गर्न पाउँदैन। त्यही कुरो ख्याल गर्दै गर्दै हाम्रो महान पर्व विजयादशमीको पर्व, यो विजयादशमी विक्रम सम्वत 2081 को पनि हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू मस्तसँग रमाउनुहोला, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला र आफ्नो काम पनि प्रभावकारी रूपमा गर्नुहोला भन्दै भन्दै म बिदा हुन चाहन्छु। यहाँको यो महिना शुभ रहोस्। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।